हजुरको नाम के होला?
मेरो नाम देबेन्द्र गुरुङ हो।
तपाईँ कहाँबाट उठ्नुहुँदैछ?
म पोख्रेबुङ चामुङ समष्टिबाट 15 नम्बर वार्डबाट उठ्दैछु।
उठ्नु के मतलब के तपाईँले सर्वप्रथम के सोचेर उठ्नुभयो यसमा?
स्पेसली हेर्नुहोस्, हामीले पहिल्यैदेखि यहाँ कतिजना सभासद बन्यो हाम्रो एरियाबाट, तर पोख्रेबुङमा कुनै डेभलप नै छैन। अब हेर्नुहोस्, म एक्चुअली टी गार्डनमै बस्ने मान्छे हो, टी गार्डनको मान्छे हो। म टी गार्डनको श्रमिकहरूको अवस्था हेर्नुहोस्, पोख्रेबुङ बजार हेर्नुहोस्, यति साह्रो अब भनौँ भने अब हामीले लाज लाग्छ यो हाम्रो पोख्रेबुङ बजार भन्नु, कुनै पनि त्यहाँ डेभलपमेन्ट नै छैन। र म उकुस मुकुस भएर म आज जनताको आवाजमा इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा चाहिँ आज म खडा भएको छु, ताकि म मेरो त्यो गार्डनको मान्छेहरू, ती बजारको मान्छेहरूलाई त्यहाँ केही डेभलपमेन्ट गर्न सकौँ कि भन्ने इच्छाले चाहिँ म आज इन्डिपेन्डेन्टको रूपमा म आज उठेर आएको छु।
तपाईँले डेभलपमेन्ट भन्नुहुँदैछ, सर्वप्रथम के सोच्नुभएको छ आफ्नो क्षेत्रको लागि?
डेभलपमेन्ट मिन्स हाम्रो एरियामा के छ भने एउटा पोख्रेबुङ बजारमा एउटा सुन्दर एउटा पोख्रेबुङलाई हामी सुन्दरीकरण गराउने। दोस्रो कुरो हाम्रो पोख्रेबुङ एरिया स्पेसली अर्किड ग्रोवर्सहरू एकदम अर्किडको खेती राम्रो हुन्छ, तर अब बिलाइसक्यो त्यो पनि, र त्यसलाई पनि हामी अलि अपग्रेडेसन गरेर लाने। त्यस्तै एउटा हाम्रो एउटा हेल्थ सेन्टर छ, जहाँ न डक्टर छ, न नर्स छ, न राम्रोसँग ट्रिटमेन्ट हुन्छ, न कुनै मेडिसाइन छ। त्यो कुरोहरूलाई चाहिँ म अब अघि बढाएर लाने मेरो एउटा इच्छा छ, प्रबल इच्छा छ। साथै मेरो गाउँ बस्तीमा त्यत्रो खाइ नखाइ गरेर दुःख सुख गरेर पढाएको मेरो गाउँ मेरो एरियाको छोराछोरीहरू छ, अहिले अनइम्प्लोइड छ, त्यसलाई पनि म मध्यनजर राख्दै अघि बढ्दैछु अहिलेसम्म चाहिँ।
आफ्नो जितप्रतिको कति आशावादी हुनुहुन्छ?
म त 100% आशा गर्छु, किनभने मलाई जनताले सपोर्ट गर्छ। सबैभन्दा ठुलो नेता त मलाई मेरो बाउले बनाएको छैन, मलाई जनताले बनाएको छ। मलाई जनताको आवाज चाहिन्छ, मलाई जनताको भोट चाहिन्छ। जनता मेरो सपोर्टमा छ, अवश्य पनि म जित्नेछु। मेरो विचारमा म 100% म स्योर त्यहाँबाट जित्नेछु भन्ने मलाई आशा लागेको छ।